के छ मेरो दाजुभाइ दिदीबहिनीहरू,
कहाँ छस् कहाँ?
म सिधुवाली केटाको छड्के सलाम है सबैजनालाई।
हेलो।
आज एउटा विशेष कुरा लिएर आएको छु। हिजो अहिले जुन अहिले यो इन्डियाको मणिपुरमा एकदम धर्मको कुरालाई लिएर एकदम वार चल्दैछ कि, त्यो विषयमा सानो अनि धरानमा पनि एकदम विरोध आइरहेछ क्या।
हेलो।
त्यो जुन मन्दिर अगाडि चाहिँ चर्च बनायो भनेर चाहिँ एकदम, अनि त्यो विषयमा सानो बोल्नु मन लाग्यो क्या। उदाहरणको लागि एउटा उदाहरण दिन्छु क्या। यहाँ आइज भाइ, एउटा वाइको चाउचाउ लिएर आउँछौँ ल है, 3 प्याकेट वाइको चाउचाउ लिएर आउँछु है। हामी 3 प्याकेट चाउचाउ लिएर आउँछौँ। म खान्छु चाउचाउको चाउमिन खान्छु, यो भाइले खान्छ चाउचाउको सुप बनाएर खान्छ, त्यो अर्को भाइले खान्छ काँचै प्याकेटको है। अनि हामीले चाहिँ फरक फरक डिस, अब चिज एउटै हो होइन, त्यसलाई खाने सिस्टम हामीले फरक फरक हो भन्दैमा हामी एउटै टेबलमा बसेर खान सक्छ कि सक्दैन। अनि म चाउमिन खाने अर्को कोठामा, सुप खाने अर्को कोठामा, काँचो खाने अर्को कोठामा खानुपर्छ भन्ने छ र हामी एउटै टेबलमा बसेर खान सकिँदैन। धर्म त्यस्तै हो क्या हजुर। मान्नुहोस् क्या, तपाईँ हिन्दू धर्म मान्नुहोस् होइन, इसाई धर्म मान्नुहोस् है, मुस्लिम धर्म मान्नुहोस् न, आफ्नो एउटा विश्वासको कुरा हो क्या।
हजुर।
जसले जे मन परेर खायो नि, धर्म पनि त्यस्तै हो क्या। जसले जे मन पराउँछ, जुनमा आस्था राख्छ, उसले त्यो भगवान्लाई होइन, त्यो धर्मलाई मान्छ क्या उसले है।
म केही गरेको छुइनँ भाइ।
अनि मन्दिरको अगाडि चाहिँ चर्च बनायो, के को आपत्ति, कसलाई के भयो?
होइन, फोन गरिहाल्छु नि अहिले। म यहाँ पर सुकसकमा।
मन्दिरको अगाडि चर्च बनाउँदा कसको के गयो?
म यहाँ वर आएको छ हौ, गाडीमा भन न, किन कोठा खाली छ क्या मेरो।
मन्दिरको अगाडि चर्च मात्रै होइन क्या, मस्जिद बनाउनुहोस् क्या, हजारवटा मस्जिद बनाउनुहोस्, हजारवटा चर्च बनाउनुहोस्, हजारवटा मन्दिर बनाउनुहोस् क्या, फरक पर्दैन। आफ्नो आस्था, आफ्नो विश्वासको कुरा हो। मान्छे आफै जान्छ अटोमेटिकली। चर्चमा जाने आफै जानुहुन्छ, मस्जिदमा जाने आफै जानुहुन्छ, अनि हिन्दूकोमा होइन मन्दिरमा जाने आफै जानुहुन्छ क्या, कसैले भन्नु पर्दैन क्या त्यो है। त्यो तिनवटा धर्म ती छेउमै हुँदाखेरि के हुन्छ, झन् दामी हुन्छ, झन् दामी देखिन्छ। एउटै फुलले मात्रै गार्डन कहिले पनि राम्रो देखिँदैन, त्यहाँ थरी थरीको फुल हुनुपर्छ क्या। त्यस्तै हो धर्म भनेको पनि त्यस्तै हो, थरी थरी हुनुपर्छ। मान्छे पनि त थरी थरी छ नि त। अनि म छोरा मान्छे, छोरी मान्छे, अनि हाम्रो अर्को एउटा अर्को जेन्डर पनि छ, छैन त? सबैमा त्यो लागु छ नि त। धर्म पनि त्यही हो क्या। अनि हामी चाहिँ हिंसा भड्काउनु, धर्मको द्वन्द्व चलाउनुलाई, ए हिन्दू धर्मले चाहिँ यो गरो त्यो गरो, ए बाबा कुनै पनि धर्मले सानो जातले चाहिँ यो धर्म मान्नु हुँदैन, ठुलो जातको लागि मात्रै यो धर्म हो भनेर चाहिँ कहाँ लेखेको छ? गीता, रामायण, पुराण, बाइबल, अनि हाम्रो मुस्लिमको कुरान, खै के के छ अरू अरू पनि धर्म होला। अब मलाई थाहा भएको यति नै हो खासै। हाम्रो अब एकछिनको लागि बुद्धिस्ट धर्मै मानिदिनुहोस्, अथवा हाम्रो के अरे हाम्रो राईहरूले मान्ने होइन किराँत, कुनै पनि धर्ममा चाहिँ हिंसाको लागि त ठाउँ छैन क्या है। हामी मान्छेले बनाएको हो क्या त्यो। अनि हाम्रो नेपालमा के छ, 10 बजे अफिस छ है, 10 बजे अफिस हुन्छ। अनि हामी 10:30 बजे आउँछौँ अनि भनिदिन्छौँ क्या, अनि सर 10 बजेको होइन त हौ, 10:30 बजे। ए हजुर नेपाली टाइममा यस्तै छ अरे क्या। नेपालीले टाइम बनाएको हो कि नेपालीले टाइम बनाएको हो क्या? अचम्म लाग्दो कुरा। सिस्टम कसले बनाएको, मान्छेले बनाएको कि देशले बनाएको हो कि? दोष त देशलाई दिनुहुन्छ तपाईँ। अनि आउनुहुन्छ 10:30 बजे, अनि के देशले चाहिँ अरू देशमा चाहिँ 10 बजे 10 बजे हो, हाम्रो 10 बजे चाहिँ 10:30 बजे है भनेर चाहिँ 10 बजे राखिदिएको छ र। यो बेकुफ कुरा नगरौँ न यार। नेपाली हामी कस्तो बेकुफ भएको छौँ क्या। हामी एक अर्कामा है हिंसा फैलाउनु, द्वन्द्व फैलाउनु। हामी त खासमा त फ्युचरमा पो छौँ त हो। हामी फिल्महरूमा हेर्छौँ क्या, फ्युचर ट्राभल गरेकोहरू हेर्छौँ। खासमा हामी फ्युचरमा छौँ क्या। हामी थाहा छ 2080मा छौँ, 2080मा है। अनि त्यही अमेरिकाहरू हेर्नुहोस् क्या, कतिमा छ थाहा छ? 2023मा छ है। भनेपछि को फ्युचरमा छ? हामी कति वर्ष अगाडिको फ्युचरमा छौँ त। तर हाम्रो प्रगति चाहिँ फ्युचरमा छ त हो। यस्तै खालको लडाइँले गर्दाखेरि हामी 2080मा, 2080मा त हामी छौँ। तर विकास हेर्ने भने नि 2023को कुरा नगर्नुहोस्, अझै पनि 1996मा छौँ जस्तो छ क्या। हो, किन चाहिँ हामी परिवर्तन भएको छैनौँ, देश किन परिवर्तन भएको छैन भन्ने कुरा यहीँबाट बुझिन्छ। मान्नुहोस् क्या, आफ्नो कल्चर सबैले मान्नुहोस्।
कल्चर हो, सबैले मान्नु पाउनुपर्छ। धेरै थरी जात जाति भए जस्तै सबैको आफ्नो कल्चर रीतिरिवाज। अनि त्यो हर्क साम्पाङले चाहिँ के खानु, भुत्रा खानु गाली गरेको त? त्यो उसले चाहिँ कहिले चाहिँ हिन्दूको विरोध गरेको छ? उसले कहिले चाहिँ म क्रिस्चियन हो भनेको छ यार? उसले त्यत्रो भनिरहेको छ क्या, म त प्रकृतिलाई पूजा गर्ने मान्छे हो भनेर त्यत्रो धुप बत्ती लगाएर यसरी पूजा गरिरहेको छ, अनि पास्टर भनिदिने। थुक्क बेकुफ नेपाली हो। त्यही भएर हाम्रो नेपाल जहाँको त्यहीँ हो। मान न यार, ऊ पास्टर भयो के भयो त, भुत्रा के भयो? कसलाई के को टाउको दुखाइ? उसलाई चाउमिन खानु मन लागेको छ, तिमीहरूले आएर झोलवाला सुप खा कि खा भनेर हुन्छ? खाने हो। त्यसरी कहिले पनि मान्छेहरूलाई त्यो द्वन्द्व फैलाउनेतिर जातीय धार्मिक लिएर कहिले पनि राम्रो हुँदैन क्या, भलो हुँदैन न देशलाई न मान्छेलाई। मेहनत गर्नुहोस्, मेहनत गर्न सिक्नुहोस्, सम्पत्ति त्यत्तिकै आउँदैन हो। हर्क साम्पाङ जसरी मेहनत गर्न सिक्नुहोस् क्या। उसलाई हाम्रो बाउ बाजेले यहाँ अनि मैले दुःख गर्दाखेरि हामीले 15-20 लाखको घर घडेरी जोड्न सकेका छैनौँ। तपाईँहरू काठमाडौँमा गएर राम्रै सुकुम्बासीको नाम लिएर है लाखौँको घडेरी करोडौँको घडेरी हडप दिने नालायक सरकारहरू। कमसेकम जनतालाई एउटा शिक्षा त देऊ न, मेहनत गरेपछि चाहिँ सम्पत्ति धन सम्पत्ति कमिन्छ भनेर भन न। हामी यहाँ कति वर्ष भयो, म यहाँनिर 40 वर्ष पुग्न आँटिसकेँ, 20 लाखको पनि घर घडेरी छैन। अनि तिमीहरू काठमाडौँ गएर सुकुम्बासी रोकेर लाखौँ लाखौँ करोडको जग्गा रोकिदिने, हामीलाई रहर छैन त्यहाँ आउनु? हामी पनि यहाँबाट आउनु थाल्यौँ भने काठमाडौँमा त फेरि लास पोल्ने ठाउँ पनि हुँदैन नि साथीहरू, गाह्रो लाग्छ क्या। त्यही भएर मेहनत गर्नु सिक। एउटा मेयरले कसरी मेहनत गर्दैछ, मेहनत कसरी गर्नुपर्छ भनेर जापानमा हेरेर सिक। काम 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 काम, कामको प्रेसर यति हुन्छ। जापान गयो, आहा पैसा कमायो, घन्टा कमायो पैसा, उसको मेहनत हेर न यार। करोडपतिले पनि आएर दिनभरि 12 घन्टा काम गरेको छ क्या। हामी यहाँनिर मुला दिनमा 2000 कमायो भने हाम्रो बिटकै ठुलो हुन्छ, सानै बेग्लै हुन्छ हाम्रो। परिवर्तन यसरी हुन्छ। देश परिवर्तन खोज्ने, देश परिवर्तन खोज्ने है, सुरुमा आफू परिवर्तन हुनु पऱ्यो क्या। खै अब यो भनिरहँदाखेरि गाली ताली दुइटै आउँछ। तालीलाई चाहिँ म सम्मानै गर्छु, गालीलाई त म फेरि बालै दिँदिनँ। भुक्नेहरू भुकिरहन्छ, ड्याम केयर हो क्या। आफ्नो बाटो आफ्नो वे होइन, आफ्नो फोकस, पछाडि हेर्ने होइन, अगाडि हेर्ने हो, स्ट्रेट फरवर्ड हिँड्ने हो क्या। बाल छैन ब्याक बाइटिङ त जताबाट भुक्ने कुकुरहरूले भुक्दै गर्छ यताबाट। अगाडि हेर्ने, राम्रो चिज हेर्ने, नेचर हेर, ब्युटी हेर, सोच राम्रो राख, परिवर्तन अटोमेटिकली हुन्छ। देश बनाउने, घन्टा देश बनाउने, ठाउँ बनाऊ, सानसानो ठाउँ बनाऊ भन्दा भनिरहेको छौँ त हो हामीले यार। थोपा थोपा बनेर समुद्र बन्छ क्या। हर्क साम्पाङले धरान बनायो, बालेनले काठमाडौँ बनाउँदैछ, गोपाल हमालले के अरे कहाँ अरे खै के यो ठाउँ अब मैले बिर्सेँ, जस त्यहाँ बनाउँदैछ। हो यसरी सबैजनाले आफ्नो ठाउँ बनाउनु न, देश त बनिहाल्यो नि हो, गजबले बनिन्छ क्या, टाइम लाग्दैन क्या। मेहनत पो गर्नुपर्छ त हो साथीभाइ हो। यसरी खाएको पचाउनुलाई चाहिँ ए त्यसले हिन्दूको विरोध गरो, यसले क्रिस्चियनको विरोध गरो, कसैले कसैको विरोध किन गर्ने र? आफूले एउटा अहिले आएर पो थाहा भयो क्या, हाम्रो बालेन मेयर भएदेखि थाहा भयो क्या मलाई पनि, ए बाबा एउटा रुखको एउटा खोलाको त अधिकार हुँदो रहेछ यार, अनि मान्छेको अधिकार हुँदैन। जुनसुकै धर्ममा गए पनि तिमीहरू छेक्ने चाहिँ को हो? तर एउटा कुरा चाहिँ मलाई हाम्रो है इसाई धर्मको चाहिँ एउटा कुरा के मन परेन भने, तपाईँहरू जति पनि यो व्यक्तिगत तरिकाले गएर घर घरमा गएर मान्छे मान्छेहरूलाई गएर धर्मको प्रचार गर्नुहुन्छ, यो चाहिँ मलाई पनि अलिकति उचित लागेन। किनभने हाम्रो नेपालको कानुनले चाहिँ कुनै पनि धर्मको प्रचार प्रसार गर्नलाई बन्देज लगाइएको छ क्या, चाहे त्यो हाम्रो हिन्दू बुद्धिज्म होस् होइन, मुसलमानको, यो देश विश्वमा भएको जति पनि धर्महरू छ नि कसैले पनि प्रचार प्रसार यो नेपाल एटलिस्ट अन्त देशमा थाहा भएन, हामी धेरै देश घुमेको पनि छैन, तर हाम्रो नेपालमा चाहिँ त्यही थियो, कानुनमा चाहिँ त्यही हामीले बुझिआएको कुरा हो होइन। कुनै पनि धर्मले चाहिँ आफ्नो प्रचार प्रसार चाहिँ गर्न पाइँदैन भन्ने कुरा हो है। अनि यो कुरा मैले चाहिँ क्रिस्चियनिजममा चाहिँ मैले किन निकालेको भन्दाखेरि भिडियोहरू चाहिँ धेरै चाहिँ होइन तपाईँहरूको चाहिँ अब विशेष गरी निस्केको छ क्या, धेरै ठाउँमा चाहिँ अब तपाईँहरूले प्रचार प्रसार गर्दै हिँडेको भिडियोहरू चाहिँ धेरै भाइरल भइरहेको छ।
त्यो भएर चाहिँ मैले यो कुरा निकालेको हो है। अनि मैले भन्नु खोजेको चाहिँ फेरि क्रिस्चियनलाई चाहिँ बन्देज गराएर हिन्दूले चाहिँ हिँड्नुपर्छ, बुद्धिस्टले पनि हिँड्नुपर्छ, त्यसरी नै भन्नु खोजेको होइन। एटलिस्ट कुनै पनि धर्मले नियम भनेको सबैलाई बराबर हो कि, धनी गरिब यो छुटिनेको कुरै होइन क्या। नेपालीलाई केही गर्दा नि नहुने के। पहिले पहिले अनि पहिले पहिलेको सरकारहरूले चाहिँ आमामामा है गरिबलाई मात्रै हेपो, धनीलाई चाहिँ चेपो भन्थ्यो। अहिले बालेनको सरकार आएपछि के भएको छ भने होइन, कस्तो कस्तो अधिवक्ताको घरहरूदेखि लिएर है धेरै पावरफुल मान्छेको घरको कम्पाउन्ड चाहिँ भत्काउँदाखेरि चाहिँ हामी ताली बजाएर बस्ने अरे। अनि त्यही सुकुम्बासीलाई भत्काउँदाखेरि चाहिँ अनि त्यही नराम्रो ए भनेपछि गरिबले चाहिँ जे पनि गर्नु पाउने भयो त यो संसारमा, यो देशमा। अनि उमेरको हकबन्दी पनि हुन्छ, उमेरको त्यो घले आमाको नाम गरेर खाने त्यहाँ भतुवाहरू छ नि, भुक्ने भतुवाहरू, तिनीहरूलाई पोसिँदैछ क्या बिचरा। ऊ 93 वर्षको आमालाई त दोष दिनु हुँदैन उहाँलाई त है। अनि त्यहाँनिर पक्कै पनि फ्रीमा छ सबैजना, पैसा तिरेकोहरू पनि होला नि। अनि त्यो सरकारी जमिन कब्जा गरेर त्यसरी एउटा सेवा गर्छु भनेर चाहिँ त्यहाँ गर्नु पाउने हो भने त त्यस्ता सेवा केन्द्र त है घरभन्दा पनि ज्यादा सेवा केन्द्र नै हुन्छ क्या। आश्रम है, कसैले वृद्ध आश्रम खोल्छ, कसैले अनाथ आश्रम खोल्छ, कसैले मानव आश्रम खोल्छ, त्यो त चलिरहन्छ नि। त्यसरी नै अब छाडा छोडिदिनु भने छाडा प्रविधि त हुनु भएन नि त। एउटा सिस्टममा त हिँड्नु पऱ्यो नि, कानुनमा हिँड्नु पऱ्यो नि त। चाहे जेसुकै खोले नि कानुनमा गएर चाहिँ जे पनि गर्न पाइयो क्या, कानुनभन्दा बाहिर त कोही पनि जानु पाइँदैन क्या। धनी गरिबको लागि भन्ने हुँदैन क्या है। होइन, विकल्पमा चाहिँ अब उहाँहरूले है सरकारले चाहिँ विकल्प चाहिँ ल्याइदिनुपर्छ, एउटा गरिखाने बाटो, एउटा गरिब दुखीलाई पनि गरिखाने बाटो चाहिँ दिनुपर्छ होइन। अब भन्नुको मतलब अब यत्रो यत्रो काठमाडौँमा चाहिँ सटर भाडामा लिएर बस्नेहरू चाहिँ धनी हुन्छ भनेर नसम्झिनुहोस् क्या बिचरा। उनीहरूले त 50,000 1 लाख रुपियाँ है रेन्ट तिर्छ क्या, भाडा तिर्छ है, अनि सरकारलाई पनि कर तिर्छ क्या। त्यो फुटपाथमा बेच्नेहरूले चाहिँ तपाईँहरूले मनदेखि भन्नुहोस् त ल, भाडा तिर्नुहुन्छ महिनाको 50,000 1 लाख रुपियाँ भाडा कहिले तिर्नु भएको छ? अनि सरकारलाई कर कहिले तिर्नु भएको छ? फेसिलिटी खोजेर मात्रै हुँदैन के हो। हाम्रो अलिकति नालायक सरकार छ, हामीले कर तिरे अनुसारले हामीलाई फेसिलिटी त पक्कै पनि पाएको छैनौँ होइन। तर त्यो भन्दैमा हामीले के करै नतिरिकन बस्नु त्यो त भएन होला नि त, कानुन त तोड्नु भएन होला नि त। चाहे जोसुकै होस्, राजाको राजा, राजाको छोरा राजा होइन, मन्त्रीको छोरा मन्त्री हो, यिनीहरू मात्रै हुने हो क्या। राजाको छोरा राजा, मन्त्रीको छोरा मन्त्री, डक्टरको छोरा डक्टर, पुलिसको छोरा पुलिस, चोरको छोरा चोर हुँदैन क्या। यो लागु भनेको नै मन्त्री र राजाकोमा मात्रै हो क्या। राजाको छोरा राजा हुन्छ, मन्त्रीको छोराछोरीहरू मन्त्री नै हुन्छ क्या। अनि बाँकी रहेको अरू सबै हुँदैन। कुनै ठुलो व्यापारीको छोरा व्यापारी हुन्छ भन्ने छैन क्या, पाइलट पनि हुन्छ। पाइलटको छोरा के पाइलटै हुन्छ भन्ने छ, ड्राइभर पनि हुनसक्छ है। चोरको छोरा चोरै हुँदैन क्या, पुलिस पनि हुनसक्छ। यसरी बुझ्नुहोस्। अनि मन्त्रीको छोरा मन्त्री, राजाको छोरा चाहिँ राजै हुन्छ है। फेरि मन्त्रीको छोराछोरी अरू हुँदैन, मन्त्री नै हुन्छ। हेर्नुहोस् क्या हाम्रो देशको चाहिँ, अरू देशको कुरा गर्ने हो भने त प्राइम मिनिस्टरहरू पनि आफ्नो पद खुस्किएको 2 दिनमा काम खोज्दै गइरहेको छ। हाम्रो त 5 वर्ष सरकार चलाउने बित्तिकै 5 पुस्ता पुग्छ, 5 पुस्तालाई पुग्छ क्या सम्पत्ति। ल अब कुरा के कस्तो लाग्यो है। अब गाली ताली दुइटै सुन्नुपर्छ, ताली मात्रै पनि हुँदैन अनि गाली मात्रै हुँदैन होइन, आफ्नो विचार हुन्छ। गाली ताली गर्ने सबै आउँछ, ताली दिनेलाई त सम्मानै हो, गाली दिनेलाई चाहिँ बाल हो कि। चिलमा हिँड्ने हो, स्ट्रेट फरवर्ड, आफू मेहनत गर्ने खाने, बाल छैन कोही आयोस् अगाडि, हामीलाई सरकार छैन कसैको। ल गाइस, यति भन्दै म मेरो भिडियोलाई अन्त गर्छु होइन। यस्तै यस्तै भिडियोहरू पनि आउँदै गर्छ होइन, हेर्दै गर्नुहोला है, फलो गरौँ है, फलो सेयर होइन, सब्सक्राइबहरू गरौँ। युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनुहोस्, फेसबुक पेजमा पनि गएर फलो गरिदिनुहोस्। अनि सानो एउटा टिकटक पनि छ, भर्खरै खोलेको टिकटक पनि, टिकटकमा पनि गएर फलो गरिदिनुहोस्। मन परेको नपरेको सबै कुराहरू कमेन्ट गरिदिनुहोस्। गाली गर्दा पनि हुन्छ, गरिदिनुहोस् न। कतिवटा कुराहरू गलत पनि हुनसक्छ, मैले भनेको कुरा चाहिँ सबै सत्य हुन्छ भन्ने पनि छैन, गलत हुनसक्छ। अब राम्ररी सम्झाउनु भयो भने त म नि बुझ्ने हो, तर गाली नै गरेर भन्नुहुन्छ भने त फेरि त्यस्तोलाई पनि फेरि यहाँ देखाइदिइहाल्छु। यहाँनिर छ नि, फेरि म त औँला बनाएर देखाउँदिनँ, मेरो ट्याटुले भनिदिन्छ नि फेरि।
म त त्यस्तो मान्छे क्या फेरि, खतरा हो। ल ल ल बाइस, ल सेल्युट है सबैजना नेपालीले। ल, मेरो तर्फबाट, सिद्धली केटाको तर्फबाट सेल्युट छ। ल, जय नेपाल।